गरी भर्खरै रेडियो मध्यपश्चिमका छवि पुरी पत्रकार आउनुभएको छ, उहाँलाई चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब यसै गरी हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियान तथा चाहिँ पत्रकार भेटघाट कार्यक्रमका प्रमुख अतिथिले चाहिँ आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्यहरू र केन्द्रीय सदस्यहरू, सल्लाहकार कमरेड र सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण कमरेडहरूमा यहाँहरूलाई केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। अब पहिलो कुरा त हामीले यो जनसम्बन्ध विस्तार अभियान भनेर चलाएका छौँ। यसको बारेमा थोरै कुरा म गर्न चाहन्छु। दोस्रो कुरा अलिकति समसामयिक विषयमा पनि राख्नेछु र पहिलो कुराबाटै जाउँ। यो जनसम्बन्ध विस्तार अभियानको अर्थ लगाउनु पर्ने छैन र चाहिँ यसको उद्देश्य के हो भन्ने बारेमा पनि मात्रै हामी केही छलफल गरौँ। जस्तो कि चाहिँ यो अभियानको उद्देश्य के हो भने हामी तीनवटा नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो, त्यस्तै किसिमले चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो। यी तीन पार्टी बीच गत वैशाख 18 गते एकता भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गत मङ्सिर 13देखि 23सम्म महाधिवेशन पनि सम्पन्न गरेको छ। पहिलो कुरा हामीले महाधिवेशनका निर्णयहरूलाई आम जनतामा पुर्याउन, सम्प्रेषण गर्नका लागि चाहिँ यो जनसम्बन्ध विस्तार अभियान राखेका हौँ। यसको पहिलो उद्देश्य त्यही हो। दोस्रो उद्देश्य भनेको चाहिँ हामीले चाहिँ यो विद्रोही पार्टीहरूको एउटा समस्या के हुँदो रहेछ भने माथिबाट विद्रोह गर्यो, तल चाहिँ जराहरूले गाडिसकेका हुँदैन, अर्थात् जराहरू कमजोर हुन्छन्। त्यस्तो अवस्थामा जराहरूलाई बलियो बनाउनका लागि हामी तलै जनताका बीचमा स्थापित गर्नुपर्ने हुन्छ। त्यसैले हामीले दोस्रो कुरा चाहिँ यो पार्टीलाई जनता बीचमा स्थापित गर्ने हिसाबले पनि यो अभियान अगाडि बढाएका छौँ। त्यसको साथसाथै हाम्रो चाहिँ सैद्धान्तिक राजनैतिक किसिमले एकता भए पनि जनतासितको एकता र चाहिँ हाम्रो आफ्नै भावनात्मक एकता पनि अझ सुदृढ गर्नका लागि, अझ चाहिँ त्यसलाई विस्तार गर्नका लागि पनि हामी जनताका बीचमा गएका छौँ। अब अर्को कुरा चाहिँ हामीले एकताको कुरा सबैले गरिरहेका छन्। अघि लालबहादुर जागिरी कमरेडले पनि भन्नुभयो, एकताको कुरा सबैले गरिरहेका छन्, प्रचण्डले पनि गरिरहेका छन्, एमाले त्यति गरेका छैन, तैपनि आफ्नो बिचको एकताको लागि त उसले कोसिस गरिरहेका छन्, अहिले चाहिँ है कोसिस गरिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँहरू समक्ष के भन्नु भने हामीले वास्तवमा जनताको कुरा के छ त तल एकताको लागि भन्ने कुरा पनि लिएर हामी आएका छौँ। र तल हेर्दाखेरि हामी झुलाघाटबाट सुरु गऱ्यौँ, यतापट्टि अर्कोतिर चाहिँ मतलब गड्डा चौकीबाट, कञ्चनपुरको गड्डा चौकीबाट पनि सुरु गर्नुभयो हाम्रो अर्को टोलीले। त्यसपछि पाँच थरको चियो भन्ज्याङबाट पनि अर्को टोलीले सुरु गर्यो र चाहिँ झापाको काकडभिट्टाबाट अर्को टोलीले, हामी चार टोली बनेर हिँडेका छौँ।
र त्यो सबैलाई बुझ्दाखेरि र अहिले एक ठाउँमा ल्याउँदाखेरि कस्तो भयो भने तल चाहिँ जनताको चाहिँ के छ भने क्रान्तिकारीहरू मिल भन्ने नै छ, क्रान्तिकारीहरू मिल्नुपर्छ भन्ने नै छ। त्यसपछि गएर चाहिँ त्यसका विभिन्न कार्यकर्ताहरू जस्तै एमालेकै कार्यकर्तासित पनि भेट भयो हाम्रो चाहिँ। एमालेकैले के भन्नुभयो भने दैलेखमा एकजना चाहिँ एमालेकै अध्यक्षले त्यहाँको के भन्नुभयो भने यो राजतन्त्र चाहिँ किन अहिले सलबलायो त भन्ने विषयमा उहाँले के भन्नुभयो भने होइन, हामीले सम्झौता गऱ्यौँ, होइन, सम्झौता गऱ्यौँ, 46 47 45 46 को आन्दोलनपछि पनि सम्झौता गऱ्यौँ, राजालाई फेसिलिटी दियौँ। त्यसपछि गएर फेरि जनयुद्ध र जनआन्दोलनपछि पनि सम्झौता गऱ्यौँ र राजालाई फेसिलिटी दियौँ, हामीले चाहिँ सम्मानसहित सुरक्षासहित बसालेका छौँ। त्यसो भए चाहिँ किन आउँदैन ऊ चाहिँ, होइन भन्ने कुरा भने एमालेकैले भने कि होइन, त्यो एमालेका कमैले बोल्छन् त्यस्तो कुरा चाहिँ। र त्यसपछि चाहिँ अर्को कुरा टुक्रिने बढी भयो, होइन, यदि एमाले पनि टुक्रियो र माओवादी केन्द्र पनि टुक्रियो, दुईटा धारा जो थिए होइन, एउटा अब तपाईँहरूले उहाँले भन्नु उहाँको भाषामा तपाईँहरूले भन्नुभएको संशोधनवादी धारा पनि मतलब टुक्रियो, त्यसपछि गएर चाहिँ क्रान्तिकारी धारा पनि टुक्रियो। यसले गर्दाखेरि पनि चाहिँ अरू पुनरुत्थानवादीहरू चाहिँ आउने प्रयत्न गर्छन् भन्ने खालको कुराहरू भयो। त्यसैले गर्दाखेरि चाहिँ मानिसहरूको भावना कहाँनिर रहेको छ भन्दाखेरि चाहिँ यो एकता हुनुपर्छ। झन् माओवादी केन्द्रका धेरै साथीहरू भेटिनुभयो। अब माओवादी केन्द्रका त धेरैले मलाई चिन्छन् पनि, हामी धेरैलाई चिन्छन् पनि। उहाँहरूको चाहिँ कस्तो छ भने अब तपाईँहरूले एउटा तयारी गर्नुहोस्, विकल्प यो हो।
चिया खानु खोकी लागिरहेको छ।
विकल्प भनेको चाहिँ इमान्दार क्रान्तिकारी चाहिँ मोहन वैद्यले नेतृत्व गर्नुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जो बनाउनु भएको छ, यो अब विकल्प हो। अरू सबै सिद्धिसके, अरू चाहिँ मतलब उनीहरूले एउटा कुरा गरे पनि काममा चाहिँ सबै संसदीय उसमै छन्, संसदीय भाषमै छन् भन्ने कुरा चाहिँ गरेपछि हामीलाई के लागेको छ भने हामीले त चाहिँ कुरा मात्रै गरेका छैनौँ, फेरि चाहिँ एकता पनि सुरु गरेका छौँ। तिनवटा पार्टी बिचमा एकता गरेको त अहिले कोही पनि छैन, होइन। त्यसपछि गएर चाहिँ अरूहरूले पनि यो गर्दाखेरि चाहिँ अरू एकताको आवश्यकता छ, अरू ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरा पनि यसबाट पुष्टि भएर चाहिँ हाम्रो उद्देश्य त्यो पनि थियो।
यो तपाईँ नदिने फिर्ता दिनुहोस्।
अब यहाँहरूलाई अर्को कुरा के भनौँ भन्दाखेरि चाहिँ टोटलमा आउँदाखेरि चाहिँ यो राजनैतिक वैचारिक हिसाबले फेरि मतलब अविश्वासहरू रहेका छन्, होइन। अब जस्तो कि जति जोगी आए पनि कानै चिरेका भन्ने कुरा चाहिँ पनि पुष्टि पनि भएछ। फेरि हाम्रो हकमा पनि त्यही कुरा जनताले गर्यो, भोलि चाहिँ तिमीहरू पनि मन्त्री हुनका लागि होला अथवा चुनावमा लड्नका लागि होला, सायद भोट माग्ने आएका होला भन्ने खालले कुरा गर्छन् क्या, होइन। त्यस कारण त्यो अविश्वास पनि एउटा छ र त्यो अविश्वासलाई हामीले चिर्नलाई पनि यो अभियान चलाएका हौँ। त्यसैले गर्दाखेरि चाहिँ अभियानको अर्थ यो हो। अब जहाँसम्म चाहिँ थोरै कुरा कहाँ गरौँ भने हामीले अलिकति यो चिर्नलाई चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ क्रान्तिकारीहरू र हाम्रा बिचमा चाहिँ एकताका चाहिँ शर्तहरू के हुन्, हामी जनताका बिचमा कसरी गर्ने भन्ने कुरा। अर्को पक्ष हाम्रो के हो भने यो जनताका चाहिँ वास्तविक मुद्दा र ठोस मुद्दा के हुन्, जस्तो कि हामी राष्ट्रियता, जनतन्त्र, जनजीविका जो भनिरहेका छौँ, होइन, त्यो कुरा चाहिँ कति मूर्त हुन सकेको छ त भन्दा हाम्रो हुन सकेको रहन्छ।
तान्नु तपाईँ बिस्कुट तान्नु एक पिस ल्याउनु खाने काम चाहिँ।
तल जनताका समस्या ठोस ठोसमा छ। मिटर ब्याजीहरूले कति कतिलाई कुन कुन जिल्लामा सताएको छ भन्ने कुरा पनि हामीले कलेक्सन गरिरहेका छौँ, होइन। यो मिटर ब्याजी प्रथा जो छ यसले चाहिँ दृष्टिबन्धकले चाहिँ कतिलाई हैरान पारेको छ भन्ने कुरा पनि हामीले त्यो सबै चाहिँ कलेक्सन गर्दैछौँ। र त्यसपछि गएर चाहिँ अर्को कुरा लघुवित्तहरू लामो समयदेखि चाहिँ यहाँ लागिरहेर जनयुद्धको बेला यी भागेका थिए, होइन, र उनीहरूले पछि प्रयत्न गरेर फेरि लघुवित्तवालाहरू आए र यिनीहरूले पनि ठगेको कुरा चाहिँ राम्रोसित बिल्ली बाँस जनताको बनाएका छन्, यो कुरा पनि देखा पर्यो। त्यसपछि गएर चाहिँ यो सहकारी ठगहरू, सहकारी नराम्रो शब्द होइन, कोअपरेटिभ चाहिँ वास्तवमा कम्युनिस्टहरूले यसलाई सोसलाइजेसन गर्नका लागि सुरु गरेका हुन्। खास गरी चाहिँ रोबर्ट ओवेनले चाहिँ यो पूर्व मार्क्सवाद, प्राक मार्क्सवाद भनौँ त्यसलाई चाहिँ पूर्व मार्क्सवाद, मार्क्सवाद पूर्वका चाहिँ कैयौँ हस्तीहरूले पनि यसलाई चलाएका थिए। त पछि आएर चाहिँ मार्क्सले पनि, लेनिनले पनि, माओसेतोङले पनि, माओसेतोङ र चाहिँ लेनिनले पनि प्रयोग गर्नुभयो। तर यो सहकारीलाई यति ठगे कि नेपालमा चाहिँ यसलाई बदनाम गरे वास्तवमा। हामी चाहिँ यस्ता सहकारी ठगहरू पनि चाहिँ हामीले भेटायौँ ठाउँ ठाउँमा, होइन। त्यसो भएपछि यो समग्र रूपले चाहिँ हामीले ठोस रूपमा कहाँ के मुद्दा छ, जस्तो कि चाहिँ विकास निर्माणमा कति धेरै चाहिँ बदमासी गरिरहेका छन्, कहिलेसम्मदेखि ठेक्का चलेको हो, एउटादेखि अर्को योजनामा ठेकेदारहरूले कमाउनका लागि अनेक गरिरहेका छन्, त्यसपछि त्यसबाट मन्त्रीहरूले पनि कमाउन अनेक किसिमले गरिरहेका छन्, गाउँपालिका नगरपालिका सबैतिर पस्यौँ हामी, प्रशासन उसमा चाहिँ पस्यौँ।
यसलाई ठट्टै यसरी घुमाउनु होला है, जुम पनि गर्नु होला, यस्तो गोल गर्नु होला, यसो गर्नु होला, यो सबै घुमाउनु होला, कहिले चाहिँ यसो बनाउनु होला, यसो गराउनु होला।
यो सबैलाई हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ अत्यन्त ठुलो करप्सन चाहिँ ले नेपाल सकिया छ, होइन। नेपाल चाहिँ प्राकृतिक साधन स्रोतले धनी हुँदाहुँदै पनि करप्सनले सकिएको छ र प्राकृतिक साधन स्रोतको उत्खननतिर छैन। केही चाहिँ दैलेखको त्यो चाहिँ पेट्रोल जो उत्खनन गर्ने प्रक्रिया छ त्यो पनि सायद चिनियाहरू अब अनुसन्धान भनेर गइसकेका रहेछन्, होइन। त्यही पनि हुन्छ कि हुँदैन भन्नेमा छ त्यो पनि। त्यसैले गर्दाखेरि चाहिँ हामी यस्तो के देख्छौँ भन्दाखेरि अत्यन्तै भद्दा खालको चाहिँ नमुना नेपालमा देख्छौँ। त्यसो यो अभियानको अर्थ त्यो। अब थोरै समसामयिक राजनैतिक स्थितिलाई हेर्दाखेरि चाहिँ अहिले 15 गतेको घटनाले राजा फेरि किन चाहिँ यसरी सलबलाउन थाल्यो भन्ने सन्दर्भमा हामीले दुईटा कुरालाई स्पष्ट पार्ने कोसिस गरेका छौँ। किन सलबलाउन थाल्यो भने पहिलो कुरा त त्यो एमालेको साथीले भनेकै कुरा सत्य हो, होइन। सन्धि सम्झौता जो भए, होइन, राजासित सम्झौता गरेर जसरी चाहिँ त्यसलाई सुविधा दिएर राखियो त्यो कारण हो। दोस्रो कुरा, यसरी सम्झौता गरेर आएको चाहिँ पार्टीले जो सरकार चलाए, राज्य सत्ता होइन कि सरकार चलाए, राज्य सत्ता त परिवर्तन भएकै छैन भन्ने हाम्रो मान्यता हो, सरकार चलाए, त्यो सरकार चलाइसकेपछि के गर्यो भने खालि कसरी कमाउने भन्नेतिर नै रह्यो भने। दोस्रो कुरा हाम्रो के छ भन्दाखेरि त्यसको कारणमा राज्य सत्ता बदलिएन, त्यसका सरकार पनि चाहिँ मा गएर केही मान्छेहरू राम्रै मान्छे गए पनि धेरै जसो चाहिँ केही आदत भएका गए, त्यस कारणले यो पुरानै मेसिनमा रह्यो, होइन। पुरानै मेसिनले के गर्थ्यो भने विष उत्पादन गर्थ्यो, यसमा अमृत उत्पादन गर्न खोजेर हुँदैन, होइन। आखिर के गरे भन्दाखेरि चाहिँ उही राजाको पालाको, उही राणाहरूको पालाको र चाहिँ पछि काङ्ग्रेस एमाले चलाएको जुन मेसिन थियो त्यो मेसिन यथावतै रह्यो। र खालि सरकारमा कहिले प्रचण्ड गए, कहिले बाबुराम गए, कहिले केपी ओली गए, होइन। जसले फेरि गणतन्त्रका लागि लडेकै थिएन तिनीहरूको हातमा अहिले छ, होइन। अहिले सलबलाउने मौका पनि हो, किनभने काङ्ग्रेसभित्र राजावादी छन्, शेखर कोइरालाले बाहिरी घोषणा गरेकै छन्, होइन। त्यसपछि एमालेभित्र पनि हिजो संवैधानिक राजतन्त्र मानेकै त हो नि त तिनीहरूले, होइन, मानेकै मान्छेहरू छन्। बाहिर चाहिँ केही रूपमा प्रकट भए पनि केही रूपमा प्रकट भएको छैन त्यहाँभित्र, त्यति मात्रै हो। अनि त्यसपछि गएर चाहिँ के भयो भन्दाखेरि राज्य सत्तामा हाम्रो कहाँनिर चुरो कुरो छ भन्दाखेरि चाहिँ राज्य सत्ताका 6वटा अङ्ग छन् भनेर हिजो चाहिँ प्रचण्डले हामीलाई घोटी घोटी पढाएका होइन। त्योभन्दा पहिले मनमोहनले पढाए, पछि चाहिँ अब पुष्पलालले त अलि पहिल्यै पढाए, पछि चाहिँ मतलब यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरैले केपी ओलीले पनि त्यही पढाएको नि झापा विद्रोहको बेला त, होइन। त्यो खालको राज्य सत्ता भनेको सरकार हुन्छ, सरकारको अर्को मेरुदण्ड सेना हुन्छ, प्रहरी हुन्छ, अनि चाहिँ ऊ हुन्छ के अरे यो ब्युरोक्रेसी हो, नोकरशाही तन्त्र हुन्छ, होइन। चार भयो, अदालत हुन्छ, कारागार हुन्छ। हो, यो सबै बदल्नुपर्छ है। राज्य सत्ता बदल्ने भनेको यही पढायो। तर गरे के भन्दाखेरि यो सबै यथावत राखेर राणाहरूदेखि पालाको चाहिँ मेसिन यथावत राखेर के गरे भने यिनीहरूले बदमासी गरे, होइन। अनि चुनावबाट सरकारमा गए यिनीहरू, हेर्नुहोस् है। चुनाव पनि कस्तो भयो भने अब गरिबहरूले लड्ने खालको चुनाव छैन यो। त्यसैले यो कारणले पनि फेरि पुनरुत्थानवादी शक्तिहरू जो चाहिँ आफ्नो शक्ति सञ्चय गरेर राखेका हुन्छन् तिनीहरू आए, तिनलाई फेरि यिनीहरू गतिला भएनन् भने त अर्को खोज्छ फेरि। हाम्रो देश त नवौपनिवेशिक देश हो, होइन।
हो, त्यो खोज्ने तत्त्वले के गर्छ भन्दाखेरि चाहिँ यहाँ राजा खोज्यो। र कसले खोज्यो भन्दाखेरि एउटा जोगी छ हाम्रो मुनतिर चाहिँ होइन, लखनऊमा आदित्यनाथ जोगी। त्यो जोगीले के गर्यो भन्दाखेरि चाहिँ नेपालमा त्यो जोगीको फोटो र मरेको राजा मसान घाटमा पुगेको राजतन्त्रको चाहिँ राजा ज्ञानेन्द्रलाई ल्याएर चाहिँ फोटो देखाउन थाल्यो। हेर्नुहोस् है, अब केही पागल पागल मान्छे पनि त्यसमा लागे, दुर्गा प्रसाई जस्ता पागलहरू होइन, जो चाहिँ ऋणले दिवालिया भएका छन् होइन, जसलाई पागल बनाउन पनि यिनीहरू केपी ओली र प्रचण्डकै हात छ, हेर्नु चाहिँ यिनीहरूले गराएका छन्। त्यस कारणले चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यस्ता मान्छेहरू जोडेर होइन आन्दोलनको कमान्डरै बनाएर होइन त्यसलाई अब छोडिदिइरहेको छ। त्यत्रो चाहिँ सशस्त्रको फोर्स अगाडि छ, त्यसलाई धकेल्दै गाडीले चाहिँ तपाईँको अगाडि बढिरहेको छ होइन। यो खालको जो छ यो चाहिँ शक्ति, यो चाहिँ पुरानै राज्य सत्ताका मेसिनहरू यथावत राखेर सरकारमा जाने जो काम भयो, आमूल परिवर्तन भयो भने यसको कारणले पनि यो सलबलाउन खोजेका हुन् भन्ने कुरा हामीले प्रष्ट देखेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यही कुरामाथि पनि हामीले बहस चलाइरहेका छौँ। अब हामीले विकल्प के दिएका छौँ भने यो अहिलेको जुन संसदीय दलाल संसदीय व्यवस्था छ यसको विकल्प चाहिँ राजतन्त्र होइन, यसको चाहिँ जनगणतन्त्र हो चाहिँ भनेर हामीले विकल्प त्यो दिएका छौँ र चाहिँ त्यो विकल्प अनुसार नै हामी अगाडि बढ्छौँ। त्यसको लागि हामीले चाहिँ अब पहिलो कुरा चाहिँ नेपालमा नेपाली जनताको अब बाधक भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादबाट पैदा भएको राजनैतिक व्यवस्था दलाल संसदीय व्यवस्था हो। यो दलाल संसदीय व्यवस्थालाई अन्त गर्नका लागि हामीले त्यसको चाहिँ अर्थतन्त्र नै कब्जा गर्नुपर्छ। खास गरी दलाल पुँजीवाद हामीले कब्जा गर्नुपर्छ। दलाल पुँजी अहिले कोसँग छ त भन्दाखेरि विनोद चौधरी होइन, शेष घले, जीवा लामिछाने अनि उपेन्द्र महतो, राजेन्द्र खेतान लगायत चाहिँ ज्ञानेन्द्र शाहसम्म दशौँ जो छन् यिनीहरूसित सबै सम्पत्ति थुप्रिएको छ, सबै चुसेर यिनीहरूले राखेका छन्। बैङ्कहरू यिनीहरूका हातमा छ, यिनीहरूलाई ब्याज पनि लाग्दैन किन आफ्नै बैङ्क छ। हेर्नुहोस् है, अरूलाई ब्याज लगाएर मध्यम वर्गलाई पनि टाट उल्टाएर आत्महत्या गर्ने बनाइरहेको छ होइन। यो चाहिँ दलाल पुँजीपति वर्ग जो हाम्रो देशको शक्तिमा निर्भर छैन, यसले अन्तर्राष्ट्रिय रूपमा पनि लगानी गरिरहेको छ, खर्बौँ यिनको हातमा छ, यसरी गइरहेको छ। र यहाँ उद्योग धन्दा कल कारखाना केही पनि नखोलेर विदेशबाट चाहिँ मतलब फ्री मार्केट जो बनाइएको छ, विदेशीहरूको सामान हामीले बिक्री गरिरहेका छौँ र उपभोग गरिरहेका छौँ। मैले लगाउने एउटा कपडा पनि चाहिँ नेपाली छैन, हामीले चाहिँ प्रयोग गर्ने एउटा चाहिँ खाद्यान्न पनि नेपाली छैन होइन। यहाँ भएको खाद्यान्न पनि उता पठाइरहेका छौँ। अब माडेहरूले चाहिँ दाङमा यो तराई क्षेत्रमा त सबै चाहिँ ठेक्का लिन्छन् र उता जान्छ राम्रो चिज, खेतमा पैदा भएको उताबाट पलिस लगाएर गर्छ। आजभोलि के गर्छन् भन्दाखेरि चाहिँ एउटा लामो लामो चामल हुन्छ, त्यसलाई के भन्छन् रे लङ ग्रेन हो। त्यो लङ ग्रेन भनेको के हो भने कनिकाहरू पिसेर मेसिनमा बनाइएको हो त्यो चाहिँ वास्तवमा। र त्यो राम्रो चिज छैन, तर त्यो चाहिँ खायौँ भनेर खुब चाहिँ गर्व गर्छन् हाम्रा नेपालीहरू। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूसित के भन्न चाहन्छु भने पत्रकार बन्धुहरूसित अब हामीले चाहिँ यो चिजलाई उजागर कसरी गर्ने भन्नेतिर चाहिँ हामी जानुपर्दछ। हामी जनसम्बन्ध विस्तारको क्रममा र आज विशेष दिन पनि हो, यो दिन मेरो लागि धेरै स्मरणयोग्य छ होइन। यो दिनमा 45-46 को जनआन्दोलनमा म काठमाडौँमै संलग्न थिएँ र चाहिँ चैत 24 गते नारायणहिटी दरबारभित्र पस्न खोजेको चाहिँ जुन शक्ति हो त्यसलाई चाहिँ कर्फ्यू लगाएर नारायणहिटी हान्न खोजेको चाहिँ शक्ति जुन हो 6 लाख जनता बाहिर निस्केका थिए होइन। सडक पेटी सबैतिरबाट स्वागत थियो तिनीहरूलाई चाहिँ। त्यो शक्तिलाई पछाडि धकेल्न कर्फ्यू लगाइयो, गोली हानियो र चाहिँ फेरि के गरियो भने वाम काम गठबन्धन गरियो र उनीहरू फेरि पनि संवैधानिक राजतन्त्रकै वीरे चोर देश छोर भनेर राजतन्त्रका विरुद्ध नारा लगाएर अगाडि बढेको शक्तिलाई चाहिँ यसरी पछाडि धकेलिएको दिन हो। र चाहिँ आज यो 36औं जनआन्दोलन दिवसका सन्दर्भमा यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक शुभकामना व्यक्त गर्दै अब भविष्यमा चाहिँ हामीले एउटा ठुलो जनआन्दोलनको आँधीबेरी आउनेवाला छ र त्यो आँधीबेरी आउनु अगाडिको चाहिँ सिरसिरे बतास भनेको चाहिँ यो जनसम्बन्ध विस्तार अभियान।